रवि लामिछानेजीको 3 महिनाको त अब यो 3 वर्ष त कसरी जान्छ भने यो अरूले वारिस राख्न पाइने मुद्दा होइन, उहाँ आफै उपस्थित हुनुपर्छ। 5वटा अदालतमा हप्ता हप्तामा चाहिँ पेशी राख्नुपर्छ, उहाँको इच्छाले पेशी हुँदैन। अहिले त अटोमेसन सिस्टममा हिजो हामी सदनमा हुँदाखेरि कराएर हरिकृष्णजीको उसमा चाहिँ नेतृत्वमा आयोग बनाएर यहाँ क्षेत्र रहेका, यहाँभित्र रहेका 47वटा चाहिँ नि विकृतिहरू हटाएर होइन, पेशी सूची पनि गोला प्रथाबाट हुन्छ, तारिक पेशी पनि अटोमेसनबाट हुन्छ।
भनेको 3 वर्षसम्म रवि लामिछानेको मुद्दा।
3 वर्षसम्म त रवि लामिछानेको न्युज तपाईँले कति बनाउनु भन्नुहुन्छ? आज रवि लामिछाने पोखरामा शानदार ढङ्गले आउनुहुन्छ, आज उहाँ कपुल वस्तुमा शानदार ढङ्गले जानुभयो, आज चितवनमा ठगी प्रकरणमा, आज चाहिँ नि पर्सामा ठगी प्रकरणमा, फेरि काठमाडौँ।
अनि यो त सरकार सुन्नु न, मैले यो प्रश्न धेरै लामो त
3 वर्ष त रवि लामिछानेजी 7-7 दिनमा 5वटा जिल्ला घुम्या घुमे गर्नुहुन्छ।
भनेको
कास्की जिल्ला अदालत, काठमाडौँ जिल्ला अदालत, रूपन्देही जिल्ला अदालतले त के व्याख्या गर्यो भने सहकारीको नाउँमा रवि लामिछानेजीको र जीवी राईको खाता भएको कुरालाई अदालतले व्याख्या गरेको छ। त्यस पछाडि 450 भन्दा बढी चेक काटेर 90 करोडभन्दा बढी विभिन्न सहकारीहरूमा रवि लामिछानेजीले ब्याज तिरेको पैसा कुरा स्वीकारेको छ। रवि लामिछानेजीले 4 पाङ्ग्रे सवारी किन्ने भनेर 96 लाख एकपटक, 96 लाख एकपटक, दुई पटक गरेर झन्डै 2 करोडभन्दा बढी रकम लिएको कुरा अदालतले स्वीकारेको छ। र गोर मान्छेको चाहिँ नि विरुद्ध हितमान साकेले त जानुभएको छ त स्टे लिनको लागि।
हो हो।
त्यही प्रकृतिको सरकारले बहालवाला जेएमएमडी अथवा चाहिँ नि सिइओ के के नियुक्ति गरेको छ, धेरै प्रकृतिको विषय चाहिँ उल्टाइदिएको छ। सम्बन्धित पुराना मान्छेहरूले नै त्यहाँ हाजिर भएका छन्। तर कुलमानजीको सेटिङ कति राम्रो छ भने अहिलेसम्म पनि पालो आएको छैन। सायद कुलमानजीको अब 2 महिना 3 महिना पछाडि कार्यकाल सकिँदैछ, कार्यकालभरि पालो नआउने न्याय प्रणाली छ नि त हाम्रो। सर्वोच्च अदालतको रिट तपाईँ हेर्नु न, यो त गजब राम्रो न्युज भन्छ त, बनाउनु त। काँक्रो चोरेर खाने र अरूमाथि बिहा टाँस्दै अरूले दोषारोपण गर्ने जुन एउटा प्रवृत्ति राजनीतिमा ल्याउनु भएको छ। अब विगतमा माओवादीले पनि सशस्त्र द्वन्द्व गर्दै राजनीतिमा अपराधीकरण गर्दै बैङ्क लुट्नेदेखि लिएर असङ्ख्य चाहिँ हत्या हिंसा र अपराधलाई चाहिँ राजनीतिकरण गरिरहेको बेलामा युथ फोर्स बनाएर उनीहरूको सामाजिक फाँसीबाट उनीहरूको अपराधिक चरित्रको विरुद्ध लडेर सङ्घर्ष गरेर एउटा चाहिँ आलोचनाको भुमरीबाट हामी परीक्षण पास गरेर आएका छौँ भने सहकारीको सदस्य भएको मान्छे ठगीमा संलग्न छैन, प्रक्रियामा मात्रै संलग्न भएको कारणले उसलाई कम धरोहरीको माग गर्यो अदालतले। जो चाहिँ प्रक्रियामा सहभागी छैन, आफ्नो छदम भेसी आफ्नो चाहिँ पहिचान लुकाएर सहकारीको सदस्य नबनेर चेक पनि रोशनी गुरुङकोलाई काट्न लगाएर रोशनी गुरुङको नाममा कारोबारमा चाहिँ पैसा झिकेर अथवा चाहिँ नि 15% स्वेट सेयर भन्थ्यो विगतसम्म, अहिले त्यो 15% सेयर पनि सहकारी ठगीको पैसा लिएको आदि इत्यादि कुरामा चाहिँ रवि लामिछाने चाहिँ एउटा राम्रो चाहिँ प्लानर हुन्। किनभने जीवी राई कुनै टिभी सञ्चालन गर्न सक्ने क्षमता भएका अथवा त्यो भिजन भएका मान्छे होइनन् र उनले त्यही त उनले जीवी राई
होइन, उनले त थाहै छैन भनेको छ नि त, तपाईँले भनिरहँदा त मलाई थाहै छैन सहकारीको पैसा आएको भन्ने कुरा मलाई थाहै थिएन, जीवी राईको सबै कुरा म त खालि त्यहाँ त प्रोग्राम प्रेजेन्टर हेर्ने सबै त्यहाँभित्रको खालि न्युजको लागि मात्रै म अलिकति थिएँ र त्यहाँ डिस्ट्रिब्युटरहरूलाई मैले चेक काटेँ भनेको छैन उनले।
त्यो कुरा त्यो त अदालतले राम्रै व्याख्या गरिदिइसक्यो। 450 भन्दा बढी चेक काटेर सहकारीमा 90 करोडभन्दा बढी पैसा गएको कुराको व्याख्या भइसकेको छ।
हो।
राजकोट हस्पिटल बनाउने क्रममा जम्मा भएको 5 करोड उहाँको श्रीमतीको नाममा गएको कुरा व्याख्या गरिसकेको छ। सहकारीको रकम पटक पटक 45 लाख, 40 लाख, 50 लाख गरेर उहाँको श्रीमतीको नाममा गएको कुरा पनि व्याख्या भइसकेको छ। 90 करोडभन्दा बढी रकम रवि लामिछानेजीको खाताबाट चाहिँ ट्रान्जेक्सन भएको कुरा पनि प्रमाणित भइसकेको छ। अमेरिकामा मोहन थापा लगायतका व्यक्तिहरूलाई उहाँले हुन्डी मार्फत पैसा पठाएको कुरा पनि प्रमाणित भइसकेको छ। सरकारी अवसर नपाउँदा, राष्ट्रिय परिचय पत्रमा खाएको पैसाको खोजबिन नगर्दा, छानबिन नगर्दा जनताबाट उठाएको सहकारीबाट 2 अर्बभन्दा बढी रकम त उनको भागमा पर्ला नि, होइन? त्यसो हुँदाखेरि यी चाहिँ त कति ठुला भ्रष्टाचारी भयो त। अब प्रचण्डजीका त सेरा दरबारदेखि लिएर क्यान्टोनमेन्टदेखि लिएर धेरै कुरा छन्। रामचन्द्र थारूले कति
होइन, छ भने त हाल्दा हुन्छ नि त, त्यो यति आएको सरकार छ जेल हाल्दा हुन्छ भने पनि छन् फेरि कतिपय कुराहरू।
जेल हाल्ने कुरा होइन, अनुसन्धान गर्नु पऱ्यो, त्यतिकै जेल हाल्ने कुरा भएन। अब अलि मुटु भएको छाती भएको गृहमन्त्री चाहिन्छ।
भनेको अहिले गृहमन्त्री चाहिँ मुटु अलिक कमजोर भएको हो त।
अब संजोगले हामी यहाँ पराजित भयौँ। अब यो हर्ट एट्याक भएको बिरामी जस्तो भक्तपुर हामी पराजित भयौँ। अब रमेश लेखकजीको चाहिँ गर्नु भएको छ, अहिलेसम्म मुटु दह्रै छ, अझ त्योभन्दा पनि दह्रो बनाउनलाई म अनुरोध गर्छु। अहिलेसम्म त गर्नु भएकै छ, त्यसलाई फेरि म आलोचना गर्दिनँ। त्यतिले पुगेन, अझ धेरै दह्रो मुटु बनाउनुहोस्। सहकारी पीडितहरू नै पहिला पहिला हामी बच्चा हाम्रो बुवाले चोरको व्याख्या गर्नुहुन्थ्यो।
खालको
चोर कस्तो हुन्छ भने दुईवटा सर्ट दुईवटा प्यान्ट लाएर आउँथ्यो क्या पहिलाको उ बेलाको चोर। अनि के गर्थ्यो भने चोर्न जान्थ्यो अरे। अनि जब गाउँलेले पत्ता लगाएनन् भने चोरेर हिँड्थ्यो, पत्ता लगाएर लहट्यो भने चाहिँ रातो सर्ट फालेर हरियो सर्ट लगाएर चोर चोर भन्दै हिँड्थ्यो अरे। अब रवि लामिछानेजी र उहाँका पार्टीका नेता कार्यकर्ताहरू सहकारी त्यो सहकारी पीडितलाई नै उचालेर अरूलाई ठग ठग भन्दै हिँडेका छन्। अब उहाँहरू पत्याउनु भएको छ, अब उहाँहरू पत्याउनुहुन्छ त हाम्रो के लाग्छ?
रवि लामिछानेजी जुन भाइरल भएर राजनीतिमा आउनुभयो, विगतमा राजनीतिमा आएका व्यक्तिहरू चाहिँ लोकतन्त्रको लागि सङ्घर्ष गर्ने क्रममा हिरासतमा बसेका, त्यो दौरानमा चाहिँ जेल बसेका, जस्तै म आफै पनि 59 साल माघ 19 गते राजाले शासन लिए, आन्दोलनको दौरानमा माघ 29 गते जतिखेर सडकमा कोही पनि बोल्न नसक्दा हामी सडकमा गयौँ र 47 दिनभन्दा बढी हिरासतमा बसेर हामी निस्केका थियौँ होइन। र हामीले बोलेका हरेक कुरा पुष्टि गर्न सक्ने पर्याप्त आधारहरू छन्। यद्यपि अदालतले प्रारम्भिक चरणमा रवि लामिछानेजीका तिनटै अदालतले 1 करोड 60 लाख र 65 लाख धरोटी मागेर प्रतिवादी रवि लामिछाने लगायतका व्यक्तिहरू कसुरदार होइनन् भन्ने आधार देखिँदैन, उनीहरू कसुरदार हुन् भन्ने नै देखिन्छ। त्यसो भएको हुनाले पूर्वपक्ष प्रयोजनको लागि चाहिँ थुनामा नराख्ने तर उचित मात्रामा धरोटी लिने। अझ भैरवा अदालतले त, रूपन्देही जिल्ला अदालतले त सम्पत्ति समेत रोक्का राख्ने खालको फैसला गरेको छ। त्यति हुँदाहुँदै पनि साथीभाइहरूको ओहो एकदम के के न विजय हासिल गरेको जस्तो चाहिँ नि रोहिलो हामी सुनिरहेका छौँ होइन। अब दोहोरो पासपोर्टको सन्दर्भमा पनि उनलाई सहुलियत दिएकै हो। नेपाली नागरिकता त्यागेर नेपाल भूमिलाई सराप्दै जतिखेर यहाँ युद्ध थियो, जतिखेर यहाँ शाही शासन थियो, जतिखेर लोकतन्त्रको लागि लड्नु पर्थ्यो, जनताको समृद्धिको लागि लड्नु पर्थ्यो, यहाँ शोषण दमन उत्पीडन थियो, मधेस आन्दोलन थियो, अनेक खालका गतिविधि यहाँ भइरहेको बेलामा चाहिँ रवि लामिछाने अमेरिकामा मोज मस्तीको जीवन बिताइरहेका थिए र त्यस पछाडि उनले दोहोरो नागरिकता दोहोरो पासपोर्ट लिएर असङ्ख्य लाभ लिएका सन्दर्भ थियो। त्यसमा चाहिँ नि पटक पटक मुद्दा नचलाउने लगायतका निर्णयहरू दलहरूले गरेकै हुन्। अब सरकारभन्दा बाहिर बसेर चाहिँ नि अति धेरै चाहिँ नि छटपटेका छन् अहिले प्रचण्ड, कहिले 10 दलीय मोर्चा भन्छ, कहिले के भन्छ, हो कहिले सरकार ढल्यो भन्छन्, सामान्य रुगाखोकी लागेको बिरामी चाहिँ आइसियुमा छन् भनेर प्रचार पनि गर्छन्।
होइन, प्रधानमन्त्रीले काम गर्न सक्नु भने राजीनामा दिनुपर्छ भन्नुभएको छ प्रचण्डले त।
यी सबै कुरा चाहिँ किन गरिँदैछ भन्दाखेरि प्रचण्डको चाहिँ सेरा दरबार काण्डदेखि अनेक काण्ड आएको छ। हिजो
यति बेला हामीसँग कुराकानीको लागि नेकपा एमालेका पोलिट ब्युरो सदस्य एवं पूर्व मन्त्री महेश बस्नेतजी हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु। सर नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते, आराम छ।
त पछिल्लो समय यहाँको मैले सिधै मुद्दामा प्रवेश गरेँ, केही स्टार्टर्सहरू होइन बढी आक्रामक पनि देखिराखेका छ होइन, यस्तो लाग्छ कि महेश बस्नेतले नै सिङ्गो एमालेलाई धान्ने खालको चाहिँ काम गरिरहेको हो कि भन्ने पनि आभास पछिल्ला स्टार्टर्सहरू जुन चाहिँ सहकारी प्रकरणमा यतिखेर हिरासतमाबाट चाहिँ धरोटीमा छुटिरहेका रासोपाका सभापति रवि लामिछानेको सन्दर्भमा लिएर यहाँले निकै कडा चाहिँ त्यो खालको स्टाटसहरू प्रतिक्रिया दिँदै पनि आउनु भएको छ। धेरै गाली गलोज पनि यहाँहरूमाथि भएको छ, यहाँमाथि भएको छ, विशेष गरी कसरी थेगिरहनु भएको छ?
अब एक दुईटा पछिल्लो बेलाका घटनाक्रमसँग मेरा एक दुईटा मान्यताहरू छन् होइन। एउटा राजनीतिलाई प्रतिशोध साध्ने प्लस व्यक्तिका चरित्र हत्या गर्ने र जायज नाजायज कुराहरू सोसियल मिडिया मार्फत फिजाउने र एउटा फेक कारखाना खोलेर भाइरल बनेर राजनीतिमा आफ्नो पार्टी स्थापित गर्ने, आफू स्थापित हुने एउटा रोग, एउटा ठुलो सङ्क्रमणको रूपमा नेपाली समाजमा अथवा नेपालको राजनीतिमा आउँदैछ।
हजुर।
त्यसलाई उपचार गर्नुपर्छ। त्यही भएर मैले के भनेको छु भने सोसियल मिडियामा ट्रेन्ड हुनको लागि नकारात्मक गतिविधि गर्ने होइन कि सोसियल मिडियाको नकारात्मक ट्रेन्डलाई चाहिँ सच्याउने दिशामा जानुपर्छ। भाइरल हुनको लागि नकारात्मक गर्ने भन्दा पनि नकारात्मक गतिविधि गरेर भाइरल भएकाहरूलाई सच्याउनुपर्छ भन्ने मेरो एउटा मान्यता। दोस्रो कुरा, यो परिवर्तनको निमित्त, यो विकासको निमित्त, समृद्धिको निमित्त काम गरेका दलहरू, नेताहरू र समाजमा विविध क्षेत्रमा स्थापित भएका व्यक्तिहरूलाई योजनाबद्ध खुइलाउने, समाप्त गर्ने र सामाजिक राजनीतिक जीवन सक्ने खालको एउटा खेल सुरु भएको छ। त्यसलाई पनि ठिक ट्र्याकमा लिनुपर्छ भन्ने मेरो मान्यता हो होइन। विशेष गरेर राष्ट्रिय व्यवसायी नेपालको राष्ट्रिय कार्यकर्ता भेलामा हामीले दिएका अभिव्यक्तिहरूप्रति मैले त के उदाहरण दिने गरेको छु भने कोठामा लुकेर बसिरहेको डेङ्गुको सङ्क्रमण भएको लामखुट्टेलाई चाहिँ स्प्रे गर्दाखेरि चाहिँ सोफाबाट निस्केर काहीँ कुहीँ गर्छ। केही केही साथीभाइहरू, केही केही दलसँग आबद्ध साथीभाइहरूको काहीँ कुहीँ हामीले सुनिरहेका छौँ। त्यो विषयमा तपाईँले बढी केन्द्रीकृत हुन खोज्नु भएको होला। र रवि लामिछानेजी जुन भाइरल भएर राजनीतिमा आउनुभयो, विगतमा राजनीतिमा आएका व्यक्तिहरू चाहिँ लोकतन्त्रको लागि सङ्घर्ष गर्ने क्रममा हिरासतमा बसेका, त्यो दौरानमा चाहिँ जेल बसेका, जस्तै म आफै पनि 59 साल माघ 19 गते राजाले शासन लिए, आन्दोलनको दौरानमा माघ 29 गते जतिखेर सडकमा कोही पनि बोल्न नसक्दा हामी सडकमा गयौँ र 47 दिनभन्दा बढी हिरासतमा बसेर हामी निस्केका थियौँ होइन। तर अहिले पछिल्लो बेलामा वैकल्पिक शक्ति भनेर आएका र आफूलाई भाइरल बनाउने व्यक्तिहरू विगतका असङ्ख्य आपराधिक गतिविधिहरूलाई चाहिँ छोपेर एकदम ठुल्ठुला चाहिँ कन्फिडेन्सियल कुरा गरेर होइन, एउटा डिजिटल अपराध अथवा पटकै अपराधको रूपमा स्थापित भएका मान्छेहरूले जुन भ्रम जनतामा फिजाएका थिए र आज त्यो चाहिँ पर्दाफास भएको छ होइन। अझ त्यसमाथि पनि पानीमाथिको ओभानो बनेर अझ आफैले ठुला कुरा गरेर हामीमाथिको जुन प्रहार केन्द्रित रहिसके पछाडि यो बारेमा चाहिँ हामीले बोल्नुपर्छ भन्ने लागेर राष्ट्रिय युवा सङ्घ नेपालको कार्यक्रममा हामीले बोलेका हौँ र हामीले बोलेका हरेक कुरा पुष्टि गर्न सक्ने पर्याप्त आधारहरू छन्। यद्यपि अदालतले प्रारम्भिक चरणमा रवि लामिछानेजीका तिनटै अदालतले 1 करोड 60 लाख र 65 लाख धरोटी मागेर प्रतिवादी रवि लामिछाने लगायतका व्यक्तिहरू कसुरदार होइनन् भन्ने आधार देखिँदैन, उनीहरू कसुरदार हुन् भन्ने नै देखिन्छ। त्यसो भएको हुनाले पूर्वपक्ष प्रयोजनको लागि चाहिँ थुनामा नराख्ने तर उचित मात्रामा धरोटी लिने। अझ भैरवा अदालतले त, रूपन्देही जिल्ला अदालतले त सम्पत्ति समेत रोक्का राख्ने खालको फैसला गरेको छ।
हो।
त्यति हुँदाहुँदै पनि साथीभाइहरूको ओहो एकदम के के न विजय हासिल गरेको जस्तो चाहिँ नि रोहिलो हामी सुनिरहेका छौँ होइन। अब चितवन र के अरे पोखरा र काठमाडौँको अदालतले 60 र 65 लाखसम्म आए चाहिँ ठिकै हो रे। अब 1 करोड यता रूपन्देहीले मागेपछि चाहिँ न्याय मऱ्यो रे भन्ने पनि तर्क सुन्यो। अब यो लामिछानेजीहरूको यो घन्टे विश्लेषण कस्तो खालको यो पनि सुनि साध्य छैन होइन। र उहाँहरूले आफू असङ्ख्य अपराधी श्रृङ्खलामा संलग्न हुने अनि अरूमाथि काँक्रो चोरेर खाने र अरूमाथि बिहा टाँस्दै अरूले दोषारोपण गर्ने जुन एउटा प्रवृत्ति राजनीतिमा ल्याउनु भएको छ। अब विगतमा माओवादीले पनि सशस्त्र द्वन्द्व गर्दै राजनीतिमा अपराधीकरण गर्दै बैङ्क लुट्नेदेखि लिएर असङ्ख्य चाहिँ हत्या हिंसा र अपराधलाई चाहिँ राजनीतिकरण गरिरहेको बेलामा युथ फोर्स बनाएर उनीहरूको सामाजिक फाँसीबाट उनीहरूको अपराधिक चरित्रको विरुद्ध लडेर सङ्घर्ष गरेर एउटा चाहिँ आलोचनाको भुमरीबाट हामी परीक्षण पास गरेर आएका छौँ भने अहिले सोसियल मिडियाबाट जुन ढङ्गको हाम्रो आलोचना भइरहेको छ यी सबै कुराबाट चाहिँ हामी परीक्षण पास भएरै अग्नि परीक्षा दिएरै हामी जानेछौँ। त्यसो हुनाले यी खालका प्रवृत्तिहरूको विरुद्ध चाहिँ बोल्ने कुरामा चाहिँ मैले कुनै हिचकिचाउनु पर्ने अथवा यसलाई सच्याउनु पर्ने अथवा यसलाई रिभ्यू गर्नुपर्ने भन्ने ठाउँमा चाहिँ म छैन।
किनकि पछिल्लो समय जसरी अब केही तत्त्वहरूले के भन्छन् भने अहिले सरकार नै यतिखेर चाहिँ रासोपाका सभापति विरुद्ध जुन सहकारीको प्रकरणमा लागिरहँदा यो प्रतिशोध खालको व्यवहार भइरहेको भन्ने खालको पनि एक किसिमको टिका टिप्पणी भइरहेको छ। त्यसमा महेश बस्नेतको त्यो खालको स्ट्याटसले त छर्लङ्गै भयो के हो भन्ने पनि देखियो भन्ने खालको पनि आकलनहरू हुन थालेको छ। यसलाई चाहिँ कसरी लिनुहुन्छ?
यो त राजनीतिक घटनाक्रमलाई समग्रतामा विश्लेषण गर्नुपर्छ, एउटा घटनासँग मात्रै जोडेर हेर्नु हुँदैन। रवि लामिछानेजीको ड्राइभर मृत्यु भएको प्रकरणमा तत्कालीन पाँच दलीय गठबन्धनले कम्प्रोमाइज गरेकै हो। रवि लामिछानेजीको आत्महत्या द्रोसान मुद्दा लाग्ने तहको घटनामा सम्बन्धित अदालतले पनि उनलाई छुटकारा दिएका हुन् र त्यतिखेरको सरकारले पनि उनलाई छुट दिएकै हो, सहुलियत दिएकै हो। दोहोरो पासपोर्टको सन्दर्भमा पनि उनलाई सहुलियत दिएकै हो। नेपाली नागरिकता त्यागेर नेपाल भूमिलाई सराप्दै जतिखेर यहाँ युद्ध थियो, जतिखेर यहाँ शाही शासन थियो, जतिखेर लोकतन्त्रको लागि लड्नु पर्थ्यो, जनताको समृद्धिको लागि लड्नु पर्थ्यो, यहाँ शोषण दमन उत्पीडन थियो, मधेस आन्दोलन थियो, अनेक खालका गतिविधि यहाँ भइरहेको बेलामा चाहिँ रवि लामिछाने अमेरिकामा मोज मस्तीको जीवन बिताइरहेका थिए र त्यस पछाडि उनले दोहोरो नागरिकता दोहोरो पासपोर्ट लिएर असङ्ख्य लाभ लिएका सन्दर्भ थियो। त्यसमा चाहिँ नि पटक पटक मुद्दा नचलाउने लगायतका निर्णयहरू दलहरूले गरेकै हुन्। त्यति मात्र होइन, रवि लामिछानेलाई दुई पटक उपप्रधान र गृहमन्त्री दिने कुरामा नेकपा एमाले महत्त्वपूर्ण भूमिका खेलेकै हो। त्यो भूमिका खेलुन्जेलसम्म केपी शर्मा ओलीजी उहाँले बुबाको रूपमा संज्ञा दिनुहुन्थ्यो। पछिल्लो बेलामा सहकारी ठगी प्रकरणका सन्दर्भमा पनि विशेष गरेर नेपाली काङ्ग्रेसले संसदीय समिति निर्माण गर्ने कुराको प्रस्ताव गरिसके पछाडि हाम्रो पार्टी र हाम्रो प्रधानमन्त्रीले भनेको कुरा के थियो भने एउटा सिलिङ तोकौँ, योभन्दा बढी को हकमा संसदीय समितिले छानबिन गरोस्, अब 10 करोड 20 करोडभन्दा कम कति सिलिङ तोक्ने हो त्यसको हकमा चाहिँ नि सरकारका न्यायिक निकायहरू, प्रशासनिक निकायहरू, प्रहरी निकायहरू अथवा अभियोजन गर्ने निकायहरूले गरोस् भन्ने हाम्रो प्रस्ताव थियो। त्यसमा रवि लामिछानेजी एकदम हौसिएर बोल्नुभयो। अझ उहाँले बोलेका कुरा त अहिले धेरै फेसबुकहरूमा हामी हेरेर पनि देख्छौँ।
होइन, राज्य अलि प्रतिशोध भयो भन्छन् रविको हकमा चाहिँ।
त्यो त म भन्दैछु, त्यो प्रस्तावमा उहाँले मान्नु भएन। उहाँकै दल आबद्ध रहेको, माओवादी नै आबद्ध रहेको प्रतिनिधिहरूले नै रवि लामिछानेले दोषी देखाएर प्रतिवेदन आयो। अझ प्रतिवेदनले त प्रत्यक्ष दोषी देखाएको थिएन, तर अहिले कास्की जिल्ला अदालत, काठमाडौँ जिल्ला अदालत, रूपन्देही जिल्ला अदालतले त के व्याख्या गर्यो भने सहकारीको नाउँमा रवि लामिछानेजीको र जीवी राईको खाता भएको कुरालाई अदालतले व्याख्या गरेको छ।
त्यस पछाडि 450 भन्दा बढी चेक काटेर 90 करोडभन्दा बढी विभिन्न सहकारीहरूमा रवि लामिछानेजीले ब्याज तिरेको पैसा कुरा स्वीकारेको छ। रवि लामिछानेजीले 4 पाङ्ग्रे सवारी किन्ने भनेर 96 लाख एकपटक, 96 लाख एकपटक, दुई पटक गरेर झन्डै 2 करोडभन्दा बढी रकम लिएको कुरा अदालतले स्वीकारेको छ। र गोर्खा मिडियामा अवैधानिक ढङ्गले एउटा सहकारीको पैसा कम्पनीमा आउने कुरो त्यो अवैधानिक हो। त्यो अवैधानिक ढङ्गले पैसा ल्याउने कुरामा रवि लामिछाने एमडी हुनुभन्दा अगाडिदेखि नै उहाँले लिनुभएको छ र उहाँले एमडी छोडिसके पछाडि पनि चेक कारोबारमा चाहिँ उहाँले संलग्न हुनुभएको छ र यी सबै घटनाक्रमलाई चाहिँ अदालतले व्याख्या गरेको छ। अब उहाँका कतिपय सांसदहरूको तर्क म सुन्दैछु, सहकारीको सदस्य भएको व्यक्तिले चाहिँ कम धरोटी भयो, सहकारी नभएको व्यक्तिले चाहिँ बढी धरोटी भयो भनेर पनि व्याख्या गर्नुभयो।
हो, सत्ता पक्षलाई अलिक बढी लाभ भयो भन्ने कुराहरू छ,
त्यो त फेरि पनि गलत व्याख्या भयो, किनभने सहकारीको सदस्य भएको मान्छे ठगीमा संलग्न छैन, प्रक्रियामा मात्रै संलग्न भएको कारणले उसलाई कम धरोटीको माग गर्यो अदालतले।
बचाउमा बढी।
जो चाहिँ प्रक्रियामा सहभागी छैन, आफ्नो छदम भेसी आफ्नो चाहिँ पहिचान लुकाएर सहकारीको सदस्य नबनेर चेक पनि रोशनी गुरुङकोलाई काट्न लगाएर रोशनी गुरुङको नाममा कारोबारमा चाहिँ पैसा झिकेर अथवा चाहिँ नि 15% स्वेट सेयर भन्थ्यो विगतसम्म, अहिले त्यो 15% सेयर पनि सहकारी ठगीको पैसा लिएको आदि इत्यादि कुरामा चाहिँ रवि लामिछाने चाहिँ एउटा राम्रो चाहिँ प्लानर हुन्, किनभने जीबी राई कुनै टिभी सञ्चालन गर्न सक्ने क्षमता भएका अथवा त्यो भिजन भएका मान्छे होइनन् र उनले त्यो त उनले जीबी राई
होइन, उनले त थाहै छैन भनेको छ नि त, तपाईँले भनिरहँदा त मलाई थाहै छैन सहकारीको पैसा आएको भन्ने कुरा मलाई थाहै थिएन, जीबी राईको सबै कुरा म त खालि त्यहाँ त प्रोग्राम प्रेजेन्टर हेर्ने सबै त्यहाँभित्रको खालि न्युजको लागि मात्रै म अलिकति थिएँ र त्यहाँ डिस्ट्रिब्युटरहरूलाई मैले चेक काटेँ भनेको छैन उनले।
त्यो कुरा त्यो त अदालतले राम्रै व्याख्या गरिदिइसक्यो। 450 भन्दा बढी चेक काटेर सहकारीमा 90 करोडभन्दा बढी पैसा गएको कुराको व्याख्या भइसकेको छ।
हो।
राजकोट हस्पिटल बनाउने क्रममा जम्मा भएको 5 करोड उहाँको श्रीमतीको नाममा गएको कुरा व्याख्या गरिसकेको छ। सहकारीको रकम पटक पटक 45 लाख, 40 लाख, 50 लाख गरेर उहाँको श्रीमतीको नाममा गएको कुरा पनि व्याख्या भइसकेको छ। 90 करोडभन्दा बढी रकम रवि लामिछानेजीको खाताबाट चाहिँ ट्रान्जेक्सन भएको कुरा पनि प्रमाणित भइसकेको छ। अमेरिकामा मोहन थापा लगायतका व्यक्तिहरूलाई उहाँले हुन्डी मार्फत पैसा पठाएको कुरा पनि प्रमाणित भइसकेको छ। डिपी अर्याल जो चाहिँ हुन्डी व्यवसाय नै गर्थे जापानमा बसेर, उनको नाउँमा जापानमा पठाएको कुरा पनि प्रमाणित भइसकेको छ। त्यसो भएको हुनाले सम्पत्ति शुद्धिकरणमा पनि उनको मुद्दा छ, सङ्गठित अपराधमा पनि उनको मुद्दा छ। उनलाई रूपन्देही जिल्ला अदालतले सम्पत्ति रोक्का गर्ने आदेश पनि गरेको छ। पटक पटक गरेर 2 करोड 25 लाखसम्मको जुन धरोटी खुलेको छ त्यो उहाँले कसरी तिर्नुभयो, प्रभु ब्याङ्कले कसरी त्यो दियो? युवाहरूले व्यवसाय गर्छु भन्दा 5 लाख नदिने होइन।
हो,
केपी ओली प्रधानमन्त्री भएकै बेलामा 9वटा सेक्टरमा सर्टिफिकेट धितो राखेर, परियोजना धितो राखेर 15 लाखदेखि 2 करोडसम्मको रकम जम्मा 6% ब्याजमा दिनुपर्छ भन्दा सारा वाणिज्य ब्याङ्कहरूले आन्दोलन जस्तो गरेर त्यसलाई दिएनन् होइन। 20,000 रुपियाँ धरोटी राख्न नसकेर रौतहटमा एकजना महिला 7 महिनादेखि जेलमा हुनुहुन्छ भनेर न्युज आइरहेको छ। आज प्रभु ब्याङ्कले बिना धितो त्यति ठुलो रकम किन दिइरहेको छ? काहीँ कतै प्रभु ब्याङ्कको चाहिँ नि रवि लामिछाने, जीबी राई र गोर्खा मिडिया जो चाहिँ ग्यालेक्सी टेलिभिजनलाई अवैध पैसा ल्याएर सञ्चालन गरिरहेको छ, उनीहरूसँग कुनै आपराधिक साँठगाँठ पो छ कि?
त्यस्तो हुनसक्छ, किनकि अहिले त्यो व्यापक रूपमा अहिले विवाद पनि भएको छ यहाँको स्टार्टर्सले।
यो त्यो 100% हुनसक्छ। किनभने आज म तपाईँलाई बताइदिन्छु, मेरो छोराले एउटा ल्यापटप किन्नु पऱ्यो भनेर भन्यो, मैले पैसा जुटाउन सकिनँ, अलिअलि छोरासँग ठासो ठुसो पनि पऱ्यो, तपाईँको छोरा भएर जन्मिनु चाहिँ मेरो के दोष छ र, मेरा सामान्य रिक्वायरमेन्ट पनि पुरा नगर्ने भन्ने तहमा छोराछोरीले बुवा आमासँग डिस्कस गरिरहेको बेलामा प्रभु ब्याङ्कको चाहिँ रवि न छोरा हो न चाहिँ नि सम्पत्तिको दाबी गर्ने चाहिँ नि अंशियार हो, त्यत्रो चाहिँ नि रकम 2 करोड 25 लाख रकम चाहिँ भटाभटी आँखा झिम्काको भएर चाहिँ किन दिइरहेको छ त? यो विषयमा छानबिन गर्नुपर्छ र यही ढङ्गले जानेहरू यो कुरामा संलग्न छ भने त प्रभु ब्याङ्क जस्ता ब्याङ्कहरूलाई त कारवाही पनि गर्नुपर्छ र बहिष्कार पनि गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
होइन, त्यो कलेक्टरको कुरा हो, त्यो त खालि जिम्मेवारी मात्रै बसेको हो नि त। प्रभु ब्याङ्क त खासमा त बुझाउनु त फेरि रवि लामिछानेले हो भन्ने कुरा पनि हो, उनको जायज जथालाई हेरेर पनि त गरिन्छ नि त्यो कुरा।
रवि लामिछानेजीसँग 2.25 करोड कोल्याक्टर राख्नको निमित्त सामान्यतया ब्याङ्किङ प्रणालीमा के छ भने हामी पनि अहिले लोन चलाइरहेकै छौँ। वाणिज्य ब्याङ्कमा मेरो पनि 1 करोड एराउन्डको लोन छ होइन। यहाँ साना किसान सहकारी र यता चाहिँ शङ्खधर सहकारीमा 60 लाख र 65 लाख गरेर झन्डै झन्डै मेरो पनि 2 करोड 25 लाखको लोन छ र मैले त्यो 2 करोड 25 लाखको लोन लिनको निमित्त 4.5 करोडभन्दा बढीको चाहिँ मैले चाहिँ धितो राखेको छु मेरो पुर्ख्यौली सम्पत्ति। भनेपछि रवि लामिछानेजीले पनि 4.5 करोडभन्दा बढी धितो राख्नु भएको छ कि छैन त? अब उहाँ मात्रै यस्तो चमत्कारिक व्यक्तित्व होइन कि, उहाँ मात्रै यस्तो एलियन होइन कि उहाँको पहिला पनि उहाँको खातामा सहकारीको 2 करोड कहाँबाट आयो उहाँलाई थाहै छैन, चमत्कारिक ढङ्गले आयो।
भए त सारा गरिब नेपालीको खातामा 2 करोड किन 2-2 लाख रुपियाँ आयो हुन्थ्यो नि त। भूकम्पको बेलामा 7 लाख घरहरू बनाउने भनेर 3-3 लाख रुपियाँ सरकारले तोकेको रकम 4-5 वर्षसम्म पठाउन नसकेर केपी ओली सरकार आएपछि पठाउने स्थिति बन्यो। भूकम्पको बेलामा पुनर्निर्माणका सारा अभियान हामीले चलायौँ, धरहरादेखि लिएर अनेक खालका संरचना निर्माण गर्ने क्रममा बजेट नपुगेर अल्पत्र परेको छ। अहिले सरकार सकिने बेला प्रचण्डले 1200 भन्दा बढी योजना चाहिँ बजेट सुनिश्चितता भनेर उदार योजना गराइदिए। 1400 भन्दा बढी योजनाहरू चाहिँ नि जीर्ण योजना, हामीले जीर्ण उद्योग सुद्धा जीर्ण योजना छन्। आज चाहिँ नि विभिन्न खालका व्यवसायीहरू चाहिँ 2 खर्बभन्दा बढी रकम चाहिँ भुक्तानी गर्न नपाएको कारणले आज आन्दोलनमा छन्। सरकार 12 खर्बभन्दा बढी चाहिँ नि बजेट घाटामा छ, होइन? अनि रवि लामिछाने चाहिँ यस्तो चमत्कारी व्यक्तित्व हो कि उसले धरोटी भनेपछि तथास्तु भनेर प्रभु ब्याङ्कले 2.25 करोड झ्याप्प हालिदिन्छ।
भनेको आवश्यकभन्दा बढी चाहिँ विश्वास गरेको त प्रभु ब्याङ्कले रवि लामिछानेमाथि अथवा साँठगाँठ हुनसक्छ तपाईँले भने जस्तो केही न केही भित्र
कुनै ब्याङ्कले कुनै पनि ब्याङ्कले कुनै पनि व्यक्तिलाई, अझ त्यहाँमाथि राजनीति गर्ने व्यक्तिलाई हामीले लोन दिन त 50 चोटि चाहिँ सोध्छ, त्यो मन्थली आम्दानी कति हो भन्ने कुरा 50 ठाउँमा पुष्टि गर्छ, होइन?
स्रोत खोज्छ।
प्यान नम्बरदेखि लिएर भ्याट छ भने भ्याट नम्बरदेखि हेर्छ, स्रोत खोज्छ, पुर्खौली सम्पत्ति हेर्छ, मालपोता चाहिँ नि रोक्का राख्छ। एउटा लोनको प्रक्रियामा जानको लागि तपाईँ 10टा दौडिँदा दौडिँदा न्यूनतम 10 दिन लाग्छ। रवि लामिछानेको चाहिँ 10 मिनटमा सबै प्रक्रिया हुन्छ भनेपछि प्रभु ब्याङ्कमा चाहिँ यसमा कैफियत छ। गोर्खा मिडिया, जीबी राई र रवि लामिछानेसँग प्रभु ब्याङ्कको चाहिँ कुनै आपराधिक छाँटकाँट छ, यसलाई छानबिन गर्नुपर्छ र कारवाही गर्नुपर्छ भन्ने लाग्छ मलाई।
यहाँले कैफियत भनिरहँदा सबभन्दा पहिला कास्की जिल्ला अदालतले 65 लाख धरौटीमा चाहिँ रवि लामिछानेलाई छोड्ने निर्देशन दिइरहँदा यहाँले त्यो निर्णयलाई पनि नीतिश राईको चाहिँ फैसला चाहिँ त्यो गलत हो, त्यो चाहिँ अलिकति भएन, त्यो कानुन सम्मत भएन भन्ने किसिमको यहाँले तर्क गरिरहँदा त्यो फैसला लगतै फेरि काठमाडौँले 60 लाखमा छोड्यो र त्यो बिचमा कास्की जिल्ला अदालतले चाहिँ रवि लामिछानेलाई थुनामै राख्नुपर्छ, उनी थुनामै राख्नुपर्ने पात्र हुन्, उनलाई किन छोडिने भनेर चाहिँ फेरि रित लिएर चाहिँ उच्च अदालतमा गएको अवस्था हो। र त्यस्तै चाहिँ यहाँकै पार्टीका चाहिँ नेताहरू जस्तै श्री ऋषिकेश पोखरेलको कुराहरू गर्दा होइन, लीला बल्लभको कुराहरू चाहिँ आउँदा उनीहरूको हकमा चाहिँ यस्तो किन भएन, कोही चाहिँ एकै दिनमा छुटे, कोहीलाई 84 दिनसम्म राखिरहँदा पनि यो किन अन्यायपूर्ण व्यवहार भयो भन्ने खालको तर्कहरू यतिखेर भइरहेको छ। यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
अब काँक्रो चोर र ढुकुटी फोहोरलाई एकै ठाउँ राख्ने हिसाब हुँदैछ, होइन? यता हाम्रो चाहिँ नि अमरलाल मोदीजी, राजन दाहालजीहरूलाई चाहिँ कुलमान सिंहले गरेका भ्रष्टाचार र अपराधको विषयमा सार्वजनिक लेखा समितिले 6वटा फाइलहरू अध्ययन गर्नु खोज्यो। पाटन उच्च अदालतले 2 अर्बभन्दा बढी रकम मिलोमतोमा टेन्डर गरेर भ्रष्टाचार गर्ने कुलमानजीको कर्मलाई रोकिदियो र अख्तियारमा 6वटा भन्दा बढी गम्भीर प्रकृतिका मुद्दाहरू छन् र त्यसलाई डाइभर्ट गर्न उहाँले त्यो विषय उठाउनुभयो र रवि लामिछानेजीहरूले आफूमाथि प्रतिशोध भएको भन्ने कुराको अपव्याख्या गर्नको लागि ऋषिकेशजीको मिसेसको तर्कसँग जोड्नुभयो। यो दुईवटा कुरा मिल्दै मिल्दैन। ऋषिकेशजीको श्रीमती अध्यक्ष भएको बेलामा सहकारीमा भएको ठगी प्रकरणमा उहाँको प्रत्यक्ष संलग्नता होइन, त्यसो हुँदाखेरि उहाँलाई 10 लाख धरोटीमा अदालतले रिहा गरेको छ।
होइन, सत्तापक्ष भएरै त्यो खालको छुट चाहिँ आम मान्छेको बुझाइ पनि छन् क्या।
त्यो सत्ता पक्ष भएर पायो होइन। म त योभन्दा फरक के बुझ्छु भने सर्वोच्च अदालतका केही प्रधान न्यायाधीश, पूर्व प्रधान न्यायाधीशज्यूहरू चाहिँ अहिले प्रधानमन्त्रीसँग रिसाउनु भएको छ, सरकारसँग रिसाउनु भएको छ। मसँग सहकार्य गरेको बेलुका यसो चेस गर्ने साथीलाई चाहिँ नि विभिन्न चाहिँ नि संवैधानिक आयोगको नियुक्ति दिएन भन्ने कुरामा उहाँहरूको चित्त दुखाइ छ भन्ने मैले सुनेको छु। उहाँहरू पनि विविध संवैधानिक आयोगका प्रमुख हुन नपाएकोमा चित्त दुखाइ छ भन्ने सुनेको छु। त्यो चित्त दुखाइका अभिव्यक्तिहरू सुशीला कार्की पूर्व प्रधान न्यायाधीशले एक महिना अगाडिसम्म मकै पोलेकाहरू, चिया बेचेकाहरू, यस्ताका ठग्नेहरू त ठग हुन्, अपराधी हुन् भनेर बडो सेन्टिमेन्टल भाषण गरेर हामी सुन्थ्यौँ। एक महिना पछाडि उहाँको लवज फेरियो, प्रतिशोध हो भन्नुभयो।
तर पछि फेरि अर्कै बोल्नुभयो।
सुशीला कार्की पूर्व प्रधान न्यायाधीश श्रीमान सुशीला कार्कीज्यू र अर्को पूर्व प्रधान न्यायाधीश चाहिँ रविजीको पोखराको कारवाही चलिरहेको बेलामा बागलुङ जानुभएको कुराको पनि सूचना आएको छ। पोखराको एउटा होटलमा चिया खाने क्रममा उहाँले प्रचण्डजीलाई फोन गरेर, ए प्रचण्डजी, तपाईँ पनि रविजीको पक्षमा नबोल्ने, यसले त तपाईँलाई दोहोरो फाइदा हुन्छ, तपाईँले बोलेर रविले न्याय पायो भने प्रचण्डले गर्दा पायो भन्ने हुन्छ, तपाईँलाई त्यसै लाभ हुन्छ। रवि भित्र गयो, रवि चाहिँ पऱ्यो भने रविको क्षेत्रमा प्रचण्ड उठ्दाखेरि अत्याधिक मत आउँछ भनेर उहाँले फोन गर्नुभयो। त्यस पछाडि रविजी एकदम चाहिँ नि हौसेर बोल्न थाल्नुभयो, होइन? रविजीकै स्वकीय बसेका के समथिङ भट्टराई भन्नेको मार्फत कुरा भयो भन्ने कुराको सूचना हामीले प्राप्त गरेका छौँ। बालवाला न्यायाधीश र बालवाला प्रधान न्यायाधीशलाई उहाँले त्यहाँबाट फोन गर्नुभयो र उहाँहरू यतिसम्म हुनुहुन्छ कि विगतको केपी ओली सरकारले संवैधानिक नियुक्ति गरेको जुन 52 सिट छ त्यसलाई उल्टाउने कुरामा अघिल्लोचोटि पनि त्यो प्रयत्न भएको थियो।
अब आउँदो 29 गते 4 नम्बर पेशीमै पूर्व प्रधान न्यायाधीशहरूको इन्ट्रेस्टमै त्यो अगाडि बढेको छ भन्ने कुरो मैले सुनेको छु, न्यायालयभित्रबाट त्यो सूचना प्राप्त भएको छ। त्यो कारणले उहाँहरू यो सरकारलाई असफल बनाउने प्रयत्नमा हुनुहुन्छ। त्यो उल्ट्यो भने लोकसेवा आयोगदेखि लिएर अख्तियारदेखि लिएर यी धेरै संवैधानिक आयोगहरू चाहिँ सङ्कटमा पर्छन्। त्यो कुरामा उहाँहरू लाग्नु भएको भन्ने कुराको पर्याप्त सूचना लिएर हामी बसेका छौँ। र नीतिश राईलाई कस्तो खालको सन्देश गयो भने तिमीलाई त चाह्यो भने आर्थिक पनि लाभ हुने, सोसियल मिडियामा भाइरल हुने, छोडिदेऊ धरोटीमा भन्नुभयो। र नीतिश राईजीको चाहिँ नि हाम्रो चाहिँ नि न्यायाधीशको चाहिँ त्यो तपाईँको फैसलाको चाहिँ आदेशको पाठ पढ्नुभयो भने यो कारणले उनी दोषी हुन् भन्ने आधार देखिन्छ, तर थुन्न पर्दैन।
मुनासिब आधार देखिएन।
महेन्द्र गुरुङ भन्ने युवा सङ्घको उपमहासचिव त्यही सूर्य दर्शन सहकारीबाट 12 करोड रुपियाँ सेयर लिएँ भनेर उनले व्यवसायिक काम गर्दै थिए। पछि जीबी राईले डायरीमा चाहिँ के लेखाएर रहेछ भन्दाखेरि चाहिँ नि त्यो चाहिँ ऋण दिएको भनेर लेखाएर रहेछ। आज 11 महिनादेखि महेन्द्र गुरुङ चाहिँ पूर्वपक्षमा छन्। अनि त्योभन्दा 50 गुणा गम्भीर गल्ती गरेको रवि लामिछाने चाहिँ धरोटीमा छन्। काशी अदालतको यो दुईवटा फैसलालाई तुलना गर्नुहोस् त, न्यायोचित भयो त। अनि काठमाडौँको सरकारी वकिलले 1 घन्टा 7 मिनटको बहस गरेर रवि लामिछानेको बारेमा, त्यो बहसको अडियो म तपाईँलाई उपलब्ध गराइदिउँला, त्यो सुन्नुभयो भने स्पष्ट हुन्छ के के कुरा प्रकरण होइन।
होइन, सरकार पक्षबाट त न्यायाधिवक्ताको कार्यालय नै बन्द गरेर चाहिँ रवि लामिछाने विरुद्ध चाहिँ चुनाव के अरे अधिवक्ताहरू चाहिँ गए भन्ने पनि आरोप त आयो त।
बन्द गरेर कहाँ बन्द गर्छ? काठमाडौँमा कति सरकारी वकिलहरू छन्? त्यो त एकदम त्यो जनतालाई गुमराहमा राख्ने प्रयत्न हो यो।
अत्याधिक भयो, अत्याधिक भयो भन्ने हो।
अब स्वाभाविक ढङ्गले यति गम्भीर प्रकृतिको मुद्दामा 4-5 जना रवि लामिछानेजीका पक्षमा चाहिँ दर्जनौँ वकिलहरू गएर 3 दिन 4 दिन बहस गर्ने कुरा चाहिँ सामान्य हुने, अनि 4-5 जना सरकारी वकिल जाने कुराले चाहिँ एकदम हाइलाइट गर्ने, यो त उहाँहरूको एकलोटी खालको व्याख्या हो, तर्क हो। त्यसो हुँदाखेरि न्यायाधीशहरू पनि भाइरल बन्नुपर्छ भन्ने बाहनामा र सरकारसँगको रिसिबी साध्दै रवि लामिछानेलाई धरोटीमा रिहा गर्नलाई ठुलो दबाबको सामना गरिरहनु भएको छ भन्ने कुरा बुझिन्छ।
भनेको सामाजिक सञ्जाललाई हेरेर अहिलेको न्याय प्रणाली चलेको हो त्यसो भए?
स्वाभाविकै हो। सामाजिक सोसियल मिडियाबाट अहिलेको न्याय प्रणाली प्रभावित छ। तपाईँ काठमाडौँको आदेश हेर्नु न, काठमाडौँको न्यायाधीशले त अझ इन्फर्मल ठाउँमा के भन्नु पऱ्यो भने पोखराले गर्दाखेरि म बाध्यता यसलाई त कुनै हालतमा पूर्वपक्षी हान्नुपर्ने रहेछ, मेरो मनै चाहिँ नि रोइरहेको छ यो फैसला गर्दा। 65 लाख लेख्दाखेरि उहाँले लेख्नुभएका बुँदाहरू हेर्नु है, मैले व्याख्या गरेको कुराहरू त सबै बुँदागत रूपमा उहाँले आदेश गर्नुभएको छ होइन। यतापट्टि 1 करोड भनेको त ठुलो चाहिँ नि धरोटी हो, त्यो सानो धरोटी होइन। अब रवि लामिछानेजीको 3 महिनाको त अब यो 3 वर्ष त कसरी जान्छ भने यो अरूले वारिस राख्न पाइने मुद्दा होइन, उहाँ आफै उपस्थित हुनुपर्छ। 5वटा अदालतमा हप्ता हप्तामा चाहिँ पेशी राख्नुपर्छ, उहाँको इच्छाले पेशी हुँदैन। अहिले त अटोमेसन सिस्टममा हिजो हामी सदनमा हुँदाखेरि कराएर हरिकृष्णजीको उसमा चाहिँ नेतृत्वमा आयोग बनाएर यहाँ क्षेत्र रहेका, यहाँभित्र रहेका 47वटा चाहिँ नि विकृतिहरू हटाएर होइन, पेशी सूची पनि गोला प्रथाबाट हुन्छ, तारिक पेशी पनि अटोमेसनबाट हुन्छ।
भनेको 3 वर्षसम्म रवि लामिछानेको मुद्दा।
3 वर्षसम्म त रवि लामिछानेको न्युज तपाईँले कति बनाउनु भन्नुहुन्छ? आज रवि लामिछाने पोखरामा शानदार ढङ्गले आउनुहुन्छ, आज उहाँ कपिलवस्तुमा शानदार ढङ्गले जानुभयो, आज चितवनमा ठगी प्रकरणमा, आज चाहिँ नि पर्सामा ठगी प्रकरणमा, फेरि काठमाडौँ।
अनि यो त सरकार सुन्नु न, मैले यो प्रसङ्ग धेरै लामो त
3 वर्ष त रवि लामिछानेजी 7-7 दिनमा 5वटा जिल्ला घुम्या घुमे गर्नुहुन्छ।
भनेको बाहिर जस्तो खालको एउटा चर्चा भएको छ नि, केपी ओली सरकारले रवि लामिछानेलाई 84सम्म जेलमै राख्ने खालको षड्यन्त्र भएको भन्दा त्यो पुष्टि हुने आधार हो त त्यसो भए?
केपीले अब धरोटीमा छुटेपछि त 84सम्म किन 3 वर्षसम्म त मलाई लाग्छ सामान्य हिसाबले पनि नेपालको न्याय प्रणाली टुङ्गिँदैन। जस्तो मानौँ कुलमानजीको चाहिँ नि विरुद्ध हितमान साकेले त जानुभएको छ त स्टे लिनको लागि।
हो हो।
त्यही प्रकृतिको सरकारले बहालवाला जिएमएमडी अथवा चाहिँ नि सिइओ के के नियुक्ति गरेको छ, धेरै प्रकृतिको विषय चाहिँ उल्टाइदिएको छ। सम्बन्धित पुराना मान्छेहरूले नै त्यहाँ हाजिर भएका छन्। तर कुलमानजीको सेटिङ कति राम्रो छ भने अहिलेसम्म पनि पालो आएको छैन। सायद कुलमानजीको अब 2 महिना 3 महिना पछाडि कार्यकाल सकिँदैछ। कार्यकालभरि पालो नआउने न्याय प्रणाली छ नि त हाम्रो। सर्वोच्च अदालतको रिट तपाईँ हेर्नु न, यो त गजब राम्रो न्युज भन्छ त बनाउनु त। अब रवि लामिछानेजीले त्यसलाई तारिक लम्ब्याउनु होला, 3 पटक त उनको न्याय वकिल बिरामी हुन पाइन्छ, 2-3 पटक रवि लामिछाने आफै बिरामी हुन पाइन्छ। गर्दा गर्दा त उहाँले तारिक लम्ब्याउनुहुन्छ, पेशी लम्ब्याउनुहुन्छ, 5-7 वर्षसम्म यो केही हुँदैन।
तर यस्तो भइरहँदा
रवि लामिछाने जानुभयो भने पनि 6-7 वर्ष पछाडि मात्रै जेल जानुहुन्छ, अरू बेला जानुहुन्न।
सहकारी पीडितले त पैसा नपाउने अवस्था भयो नि भन्छन् क्या कतिपयले। अब यसलाई चाहिँ कसरी गर्छ सरकारले?
त्यो त नभयो, त्यो त भयो त।
साँच्चीकै सहकारी पीडितलाई पैसा दिलाउन खोज्या हो भन्ने खालको।
सहकारी पीडितहरू नै पहिला पहिला हामी बच्चा हाम्रो बुवाले चोरको व्याख्या गर्नुहुन्थ्यो। चोर कस्तो हुन्छ भने दुईवटा सर्ट दुईवटा प्यान्ट लाएर आउँथ्यो क्या पहिलाको उ बेलाको चोर। अनि के गर्थ्यो भने चोर्न जान्थ्यो अरे। अनि जब गाउँलेले पत्ता लाएनन् भने चोरेर हिँड्थ्यो, पत्ता लाएर लहट्यो भने चाहिँ रातो सर्ट फालेर हरियो सर्ट लाएर चोर चोर भन्दै हिँड्थ्यो अरे।
अब रवि लामिछानेजी र उहाँका पार्टीका नेता कार्यकर्ताहरू सहकारी त्यो सहकारी पीडितलाई नै उचालेर अरूलाई ठग ठग भन्दै हिँडेका छन्। अब उहाँहरू पत्याउनु भएको छ। अब उहाँहरू पत्याउनुहुन्छ त हाम्रो के लाग्छ? हामीले यो कुरा बोल्दाखेरि हाम्रो विरुद्ध चाहिँ बोल्न भाइरल हुनुहुन्छ होइन?
तर पछिल्लो अहिले जसरी सरकारको यो काम गतिविधिहरू अलोकप्रिय भए, जसरी चाहिँ केपी शर्मा ओलीको जुन किसिमको चाहिँ हाई हाई थियो, जुन किसिमको प्रशंसा हुन्थ्यो, अहिलेको अवस्थामा आएर खस्कियो। एमाले पार्टी पनि लगभग अब 84सम्म चाहिँ अलिक कमजोर हुने हो कि भन्ने खालको आकलन पनि हुन थालेको छ। यसले अलिकति एमालेलाई अप्ठ्यारो पार्ने अवस्था हो अथवा के हो?
अलोकप्रिय भएको होइन, अलोकप्रिय भयो भन्ने बढी चर्चा गरिएको मैले अघि भनेको जस्तो तपाईँलाई म उदाहरण दिन्छु। 5 दलीय गठबन्धन थियो, सत्ता छोड्ने बेला 18 महिने कार्यकालमा प्रचण्डले चाहिँ 1200 भन्दा बढी योजनालाई जीर्ण बनाएको कुरो त अहिले मैले भने त। अहिले सरकारले निर्माण व्यवसायको आन्दोलनसँग छलफल गर्दैछ। 2 खर्ब जुन दायित्व थियो लगभग अब यो वर्ष तिर्ने अवस्थामा पुगेको छ। 12 खर्बभन्दा बढी चाहिँ नि बजेट घाटामा छ। वैदेशिक ऋण आउने अवस्था छैन, ऋणको भार पनि धेरै बढाउनु हुने अवस्था छैन, रेमिटेन्सले मुलुक धान्नेको अवस्था छ। राजस्वमा हिजो चाहिँ भन्सारदेखि लिएर सिडिओदेखि लिएर सीमा क्षेत्रका चाहिँ नि एसपी साहबहरू सबै घुसकाएर बढिन्थ्यो, राज्यले आधिकारिक ढङ्गले चाहिँ तस्करी गर्थ्यो। अहिले तपाईँ 2 नम्बर क्षेत्रमा जानुभयो भने हिजो प्रचण्ड कमरेडले नियुक्ति गरेका प्रहरी प्रशासनका अझ भएका व्यक्तिहरूले कुन ढङ्गले सेटिङमा तस्करी गरेको चाहिँ हेर्नु होला। अहिले यो राजस्व यो 4 महिनाको दौरानमा चाहिँ जुन 28% बढेको छ, अहिले सकारात्मक लक्षणहरू देखिएको छ। सहकारी ठगलाई सम्बोधन गर्ने ढङ्गले, सहकारी ठगलाई कारवाही गर्ने, सहकारी पीडितलाई न्याय दिने ढङ्गले अध्यादेश आएको छ। विविध निजी क्षेत्रलाई सम्बोधन गर्ने ढङ्गले अध्यादेश आएको छ। अध्यादेश चाहिँ नेपालको कानुन बनाउने प्रक्रिया संसदीय ढाँचा चाहिँ बडो लेन्दी भएको हुनाले अध्यादेश ल्याएको छ। यो संसद आउँदा साथै त्यो कुरा पनि सरकारले अनुमोदन गरिहाल्छ। सङ्घका वर्तमान अध्यक्ष र पूर्व अध्यक्षहरूले चाहिँ बडो उत्साहका साथ यसलाई स्वागत गरेका छन्। अर्थतन्त्र ठिक लयमा आएको छ। प्रचण्ड सरकारले पेस गरेको बजेटलाई नै यो सरकारले कार्यान्वयन गरेको छ। यो सरकारले नयाँ बजेट ल्याएन, पूरक बजेट ल्याएन। यो सरकारको मापन त आउँदो बजेटबाट हुन्छ। त्यसो हुँदाखेरि केपी ओलीको अबको 18 महिने कार्यकालमा आउँदो बजेट जनतालाई निकै ठुलो उत्साह दिने खालको बजेट आउँछ। अर्थतन्त्रलाई बलियो बनाउने कुरा छ। विभिन्न खालका मुलुकहरूको सम्बन्ध जुन ढङ्गले बिग्रिएको थियो, चाइनासँग बिआरआई सम्झौता गरेर 10वटा एउटा रणनीतिक महत्त्वको चाहिने एउटा चाहिँ नि सम्झौता गरेर बिआरआई लगायतका सम्झौताले चाइनासँग सम्बन्ध सुदृढ भएको छ। अब भारतसँग पनि सरकारको चाहिँ नि राम्रो सम्बन्ध बन्दैछ, भारत भ्रमणको पनि कुरा छ। अन्य मुलुकहरूसँग पनि व्यवस्थित ढङ्गले हामी जाँदैछौँ। प्रचण्डले रसातालमा पुर्याएको डुबाएको अर्थतन्त्रलाई माथि ल्याउँदै, वैदेशिक सम्बन्धलाई व्यवस्थित गर्दै र प्रचण्डले ल्याएको बजेटलाई कार्यान्वयन गर्ने कुरामा यो सरकार लागेको छ। अब सरकारभन्दा बाहिर बसेर चाहिँ नि अति धेरै चाहिँ नि छटपटेका छन् अहिले प्रचण्ड। कहिले 10 दलीय मोर्चा भन्छन्, कहिले के भन्छन्, हो कहिले सरकार ढल्यो भन्छन्, सामान्य रुगाखोकी लागेको बिरामी चाहिँ आइसियुमा छन् भनेर प्रचार पनि गर्छन्।
होइन, प्रधानमन्त्रीले काम गर्न सक्नु भने राजीनामा दिनुपर्छ भन्नुभएको छ प्रचण्डले त।
यी सबै कुरा चाहिँ किन गरिँदैछ भन्दाखेरि प्रचण्डको चाहिँ सेरा दरबार काण्डदेखि अनेक काण्ड आएको छ। हिजो एमालेलाई चाहिँ अनेक काण्ड भनेर हल्ला गरे, त्यो कुनै काण्ड पुष्टि हुने काण्ड होइन, सबै उहाँहरूले कोठामा बसेर कल्पना गरेर बनाएका काण्डहरू हुन्। त्यसो भएको हुनाले आफू फसिने गम्भीर मानव अधिकार उल्लङ्घनका हिजोका द्वन्द्वकालीन अपराधहरूमा विभिन्न खालका चाहिँ अन्तर्राष्ट्रिय अदालतमा उभिनुपर्ने र हिजोका भ्रष्टाचार र राजनीतिक आपराधिक कर्मका धेरै कुराहरू एक्सपोज हुने हुनाले प्रचण्ड छटपटेका छन् र उनको पार्टी र आफ्नो अस्तित्व जोगाउनको निमित्त प्रचण्डले जुन भरभराट गरेका छन् यसको पछाडि कुनै तथ्य छैन र यी सबै कुरा समयक्रमसँगै सुध्रेर जानेछ र फेरि पनि केपी ओली जतिको अडान भएको, केपी ओली जतिको चाहिँ स्ट्रङ क्यापेसिटी भएको प्रधानमन्त्रीले मात्रै यो मुलुकको निर्माण गर्न सक्छ भन्ने कुरा चाहिँ स्थापित हुने ढङ्गले सरकार अगाडि बढ्छ र त्यो कुरा चाहिँ क्रमशः जनताले बुझ्दै जानेछन् भन्ने लाग्छ।
प्रतिपक्षी दलहरूले एकजुट भएको अवस्था छ। अब सरकारको सत्ता चाहिँ आयु पनि एकदमै कम भएको हो कि अथवा धेरै छैन, यो रातै कतिखेर कुन बेला चाहिँ ढल्न सक्छ भन्ने कुराहरू पनि प्रचण्डले बोल्दै आउनु भएको छ। यद्यपि उहाँले के भन्नुभएको छ भने मलाई सरकारमा आउनुपर्ने जरुरी पनि छैन, मलाई ढाल्नुपर्ने जरुरी पनि छैन, सरकार आफै ढल्छ, म किन लाग्नु पर्ने रहेछ, मलाई के को चटपटी छ भन्नुहुन्छ उहाँ।
प्रचण्डले 4 सरकार ढल्छ त, 275 सिट भएको सदनमा 32 सिटै प्रचण्डले 4 सरकार ढल्दैन त। उहाँ त यति
किनकि उहाँको सरकार हुँदाखेरि जुन किसिमको भ्रष्टाचारका फाइलहरू खोलिएको थियो त्यो चाहिँ अहिलेको सरकारले खालि थमथमायो अथवा लुकायो भन्ने खालको आरोप छ।
यो पिन्दमाको लोटा हुनुहुन्छ कि कोशी जानुहुन्छ, कोशी प्रदेशको नामै नराई पहिचान वाइस नारा लाउनुहुन्छ, अनि फेरि त्यही कोशी प्रदेश सभामा उहाँले कोशी प्रदेशको नाममा सांसदहरूलाई भोट हाल्न लाउनुहुन्छ होइन। उहाँ चाहिँ उपेन्द्र यादवजी आफै सरकारमा जाँदाखेरि उहाँको पार्टी फोर्नुहुन्छ, उहाँको सरकारले सङ्कट आउँछ भनेर। पछि फेरि उपेन्द्रजीले समाजवादी मोर्चामा आह्वान गर्नुहुन्छ, उपेन्द्रजीले त्यसलाई अस्वीकार गरिदिनु भएको छ। माधवजीलाई फकाएर हाम्रो एमालेको सरकार फुट्नका लागि असंवैधानिक विधेयक ल्याउनुहुन्छ।
होइन, जम्मा 20% सांसद या केन्द्र सचिवले पार्टी फोर्नु भयो भने एमाले फोर्नुहुन्छ। अनि उहाँलाई अनुकूल हुँदा माधव नेपाल साथ दिनुहुन्छ, नहुँदा त्यो पार्टीले लात हान्नुहुन्छ। उहाँका 7 जनाभन्दा बढी सांसदहरू माधव नेपालका आज पार्टी फोर्न तयार छन्। जनार्दन शर्माजीसँग 15 जनाभन्दा बढी सांसदहरू एक ठाउँमा उभिरहनु भएको छ, प्रचण्डलाई कुनै पनि बेला चुनौती दिनुपर्छ भन्ने ढङ्गले, होइन। अनि त्यहीँभित्र वर्षमान र जनार्दनलाई तलाउनको लागि पूर्व राष्ट्रपतिलाई चाहिँ पावरमा ल्याउने, नन्दकिशोर पुन के अरे नन्दकिशोर पुन पछाडि अर्को चाहिँ के अरे विप्लवलाई पनि एकीकरण गर्ने खालको चाहिँ अनेक नौटङ्की गर्नुहुन्छ। प्रचण्ड अहिलेसम्म टिकेको नौटङ्कीले हो, होइन। र उहाँको नौटङ्कीको पछाडि कुनै अब विश्वास होला, फेरि विपक्षी एक ठाउँमा होला, उहाँले सशक्त मुभमेन्ट गर्नु होला भन्ने मलाई लाग्दैन।
होइन, भेटघाट त तीव्र रूपमा छ नि त।
अब जहाँसम्म
नेपाली काङ्ग्रेसका सभापतिसँग जुन किसिमको भेटघाटहरू भइरहेको छ भन्ने कुरा सुन्नमा आउँछ।
त्यो अनुनय विनयको कुनै अर्थ छैन, किनभने नेपाली काङ्ग्रेसका सभापति सबै जानकारीमा हुनुहुन्छ। उहाँ घरि दक्षिणतिर गएर उत्तरको कुरा काट्नुहुन्छ, घरि उत्तरतिर गएर दक्षिणको कुरा काट्नुहुन्छ, घरि शेखर कोइरालाज्यूलाई भेटेर अब काङ्ग्रेस फोरौँ, हामी तपाईँलाई प्रधानमन्त्री बनाउँछौँ भन्न भ्याउनुहुन्छ, होइन।
हो।
घरि शेरबहादुर देउवाकहाँ गएर किन केपी ओलीले साथ दिनुहुन्छ, मै बनाउँछु नि प्रधानमन्त्री भन्न भ्याउनुहुन्छ। यो खालको चाहिँ नि द्वैत चरित्र जुन ढङ्गले प्रकट भइरहेछ त्यो कुरा चाहिँ उहाँले थेग्नु होला भन्ने मलाई लाग्दैन। अब जहाँसम्म उहाँले यो भ्रष्टाचारका फाइल खोले भने चाहिँ सबै नाटक हो, सबै नौटङ्की। फाइल खोलेको होइन, फाइल मिलाएको। बालुवाटार प्रकरणमा उहाँले फाइल खोले भन्नुभयो, माधव नेपाल
होइन, बेचेन झागलाई पक्रिने बित्तिकै रातारात 12 बजी बनेको सरकार हो, थाहा भइहाल्छ नि यसको औचित्य भन्ने पनि उहाँले भन्दै हिँड्नु भएको छ।
के त यो त उसमा व्याख्या गर्नु पऱ्यो नि, प्रमाणका तथ्यका आधारमा हामीले छलफल गर्नु पऱ्यो नि। बालुवाटार प्रकरणमा पटक पटक 300 भन्दा बढी रोपनी जग्गा सरकारी जग्गा निजी क्षेत्रलाई दिने माधव नेपालको क्याबिनेटको निर्णयलाई उहाँले के गर्नुभयो, घरमा गएर ज्वाइँ साहब बयान लिएर टुङ्ग्याइदिनु भयो। डाक्टर बाबुराम भट्टराईले वाइट बडीलाई सरकारले स्वामित्व ग्रहण गरेर भ्रष्टाचारको संस्थागत गर्ने निर्णय बाबुराम भट्टराईको पालामा पर्यो, त्यो कुरालाई उहाँले मिलाउनु भयो। बाबुराम भट्टराईको क्याबिनेट निर्णयले बालुवाटार प्रकरणलाई थप अगाडि बढायो, त्यो मिलाउनु भयो। लीलामणि पौडेल यो दुवै प्रकरणमा मुख्य सचिव थिए, त्यो कुरा मिलाउनु भयो। पशुपतिको जलहरी भनेर हल्ला हल्ला गर्नुभयो। सुन र पित्तल भने राजन दाहालले अहिले बोल्ने ठाउँ छ, राजन दाहाल जवाफ दिनु पर्दैन यो कुराको, त्यो सुनै हो भने पुष्टि भयो। वेट तलमाथि हो भन्ने कुरा त्यो कुरा पुष्टि हुन सकेन। बेचन झालाई समातेर के के नगरे भन्नुभयो, होइन।
होइन, सुशासन त प्रचण्ड सरकारले दिएको थियो, ओली सरकारले केही दिन सकेन, भ्रष्टाचार बाहेक भन्छन् क्या।
सुन्यौँ हामीले आर्जु देउवालाई फसाउने उहाँले षड्यन्त्र गर्नुभएको थियो भन्ने कुरा सुन्यौँ। पछि बेचन झाजीको बयानदेखि लिएर सरकारी वकिलमा अन्य आरोपीहरू सन्देश शर्मा लगायतले कुनै पनि बयान तथ्य प्रमाणले त्यो कुरा पुष्टि हुन सकेन, होइन। एउटा अडियो जुन आयो बाहिर सन्देश शर्माजीको अडियो, त्यसमा चाहिँ नि मन्जु खाँड र चाहिँ नि आर्जु देउवाको नाम पनि लियो।
हो हो।
त्यो अडियोलाई हामीले पनि एक्सपोज गर्यो, त्यो एक्सपोज गरेको मैले नै हो। पछि बुझ्दै जाँदा त्यो अडियो र प्रमाणहरूले जुटेन, त्यो चाहिँ मेल खाएन भन्ने कुरा सरकारी वकिलको अनुसन्धानले देखायो। अनुसन्धानले, अभियोजनले अथवा चाहिँ नि अदालतले गरेको निर्णय हामीले मान्नुपर्छ, होइन। र उहाँले सुशासन के दिनुभयो, मैले अहिले पनि भनिसकेँ, भन्सारका अधिकृतहरू, राजस्वका चाहिँ डिजिडीहरू र सिडिओ एसपीहरूलाई घुस खाएर आधिकारिक ढङ्गले राजस्व छलेर आधिकारिक ढङ्गले भन्सार छलेर मुलुकको बजेट घाटालाई 12 खर्ब पुर्याउने, 1200भन्दा बढी योजनालाई जीर्ण बनाउने अनि आफू र आफ्ना मान्छेहरूलाई चाहिँ पेट भर्ने। एकजना किसान महासङ्घका नेता छन्, अस्ति म कहाँ आएको थिएँ भेट्नलाई, पर्यटनका सांसदजी हुनु पऱ्यो भने छोरीलाई भेट्नु भनेर, प्रदेशको सांसद हुने भए 2 करोड ल्याउनुहोस्, सङ्घीय सांसद हुने 3 करोड ल्याउनुहोस् भने मैले बेकार एमाले छोडेर उता गएछु भन्दै आएको थिएँ एकजनाबाट। अब उहाँका सुशासन के हो, उहाँको सचिवालय के हो, उहाँको परिवार के हो, उहाँको परिवारले के के लाभ प्राप्त गरेको छ, यो भएर प्रचण्डले सुशासन दिए, प्रचण्डले भ्रष्टाचारलाई कारवाही गर्न खोजे भन्ने कुरा चाहिँ अब चाहिँ सामान्यभन्दा सामान्य राजनीतिको कुनै नलेज नभए मान्छेले पनि पत्याउला भन्ने मलाई चाहिँ लाग्दैन है।
भनेको अहिलेको अवस्थामा प्रचण्डले सुशासन दिए भनेर चाहिँ भ्रम छर्दै हिँडे हो नि त त्यसो भए कि के हो त? यसलाई कसरी जनताले?
ठुलो भ्रम छरेका छन्। यो मुलुकको भ्रष्टाचारलाई संस्थागत गर्ने कुरामा विगतको नेतृत्वलाई उहाँले मास्टर भन्नुहुन्छ, होइन। मास्टरले पढाएको विद्यार्थी चाहिँ डाक्टर हुन्छ र त्यो मास्टरले विद्यार्थीलाई उपचार गर्न जाँदा नमस्ते गर्छ। र यो विगतको पार्टीहरूलाई आरोप लगाउने प्रचण्ड र रवि लामिछानेहरू चाहिँ विगतका पार्टीहरूले मास्टरको जतिको मात्रै भूमिका खेलेको थियो भने यिनीहरूले चाहिँ डाक्टरको जस्तो भूमिका खेलेका छन्। यिनीहरूले चाहिँ निकै ठुलो चाहिँ विगतको पार्टीभन्दा मौका पाउँदाखेरि निकै ठुलो गम्भीर गल्ती गर्छन् भन्ने कुरा देखिन्छ, होइन।
होइन, तपाईँले यसो भन्नु त फेरि ठुल्ठुला पार्टीहरू मिलेर चाहिँ भट्टराईलाई चाहिँ संरक्षण गरे भन्ने आरोप चाहिँ फेरि छ नि त। फेरि यसलाई नेकपा एमाले र काङ्ग्रेसले भट्टाचार्यलाई संरक्षण गर्ने पार्टी हो भन्छन् बाहिर फेरि।
एउटा भ्रष्टाचार ल म तपाईँलाई पुष्टि भएको भ्रष्टाचार भन्छु नि त। खुमबहादुर खड्काजीलाई भ्रष्टाचार पुष्टि भएको कतिभन्दा 4 करोड होइन त। बालकृष्ण खाँडलाई त पुष्टि भएको छैन, छलफल हुँदैछ। अब यद्यपि भुटानी शरणार्थीलाई नेपालले भुटानी शरणार्थी बनाएर बनाएको भनेको नेपालले भुटानी नागरिकता दिएर पठाएको हो। अब त्यसलाई कति गम्भीर प्रकृतिको भने त्यो छलफल गरौँला। त्यो भन्यो भने त रवि लामिछानेले पनि अमेरिकी शरणार्थी बनाएर पठाएको हो नि त स्वतन्त्र पार्टीले, होइन। बालकृष्ण जत्तिकै गम्भीर दोष त रवि लामिछाने पनि। बालकृष्णले भुटानी शरणार्थी बनाएर पठाए होइन। रवि लामिछानेले अमेरिकी शरणार्थी बनाएर पठाए, नेपाली नागरिकता त्यागेर अमेरिकी नागरिकता लिएर पठाए। त्यो भएर बाँकी जत्तिकै दोषी रवि पनि हुन् होइन। त्यहाँ अमेरिकनबाट जन्मेको बच्चालाई पढाउन नसकेर हुन्डी मार्फत मोहन थापालाई पैसा पठाएको कुरा त पुष्टि भइसकेको छ। अमेरिकन इन्फर्मल श्रीमती भनौँ न, लिगल
होइन, त्योभन्दा ठुला ठुला फाइलहरू चाहिँ पुराना नेताहरूसँग छ, त्यो फाइल चाहिँ किन खोलेन ओली सरकारले भन्ने चाहिँ जनताको गुनासो जनगुनासो बढ्यो भन्छन् क्या।
त्यो फाइल त भने त मैले भने त खुमबहादुर खड्काले कति गर्नुभयो भन्दा 4 करोड होइन। क्यान्टोनमेन्ट घोटालामा मैले नै प्रचण्ड कमान्डको विरुद्ध हालेको अख्तियारमा मुद्दा कति भन्दा हामीले 4 अर्ब जेनरल हिसाब गर्दाखेरि होइन। रवि लामिछाने त कुनै सरकारी कुरा गरेन। रवि लामिछानेले चाहिँ के अरे यो अहिले सरकारले बनाएको चाहिँ के अरे यो फ्रान्सले दिए नि यो रवि लामिछानेजीले राष्ट्रिय परिचय पत्र, त्यो राष्ट्रिय परिचय पत्रमा त्यो कम्पनीसँग कति डिल भएको कुरा मैले गरेको छैन।
राष्ट्रिय परिचय पत्रको।
त्यो त नानकाजी आफैले गरेर नानकाजी गृहमन्त्री हुँदैछ त्यसलाई स्टेज गरिदियो। रवि लामिछाने भन्दा त म नानकाजीलाई धेरै बढी राष्ट्रवादी भन्छु, धेरै भ्रष्टाचारमा नभएको मान्छे भन्छु होइन। त्यो मैले हिसाब किताब गरेको होइन। व्यक्तिका सामान्यभन्दा सामान्य व्यक्तिले सहकारीमा ठगेको पैसा त 2 अर्ब ठग्दो रहेछन् भनेपछि त हिजो 4 करोड पुष्टि भएको अथवा 3 करोड पुष्टि भएको गोविन्दराज जोशी हिजोको भ्रष्टाचारमा पुष्टि भएको नेता यी त हुन् त, अरू पुष्टि नभएको त हजाबर आरोप लगाएर त भएन भन्दा त सरकारी अवसर नपाउँदा राष्ट्रिय परिचय पत्रमा खाएको पैसाको खोजबिन नगर्दा छानबिन नगर्दा जनताबाट उठाएको सहकारीबाट 2 अर्बभन्दा बढी रकम त उनको भागमा पर्ला नि होइन। त्यसो हुँदाखेरि यी चाहिँ त कति ठुला भ्रष्टाचारी भयो त। अब प्रचण्डजीका त सेरा दरबारदेखि लिएर क्यान्टोनमेन्टदेखि लिएर धेरै कुरा छन्। रामचन्द्र थामीले कति
होइन, छ भने त हाल्दा हुन्छ नि त, त्यो यति आएको सरकार छ, जेल हाल्दा हुन्छ भने पनि छन् फेरि कतिपय कुराहरू।
जेल हाल्ने कुरा होइन, अनुसन्धान गर्नु पऱ्यो, त्यतिकै जेल हाल्ने कुरा भएन। अब अलि मुटु भएको छाती भएको गृहमन्त्री चाहिन्छ।
भनेको अहिले गृहमन्त्री चाहिँ मुटु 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 अलिक कमजोर भएको हो त
अब संजोगले हामी यहाँ पराजित भयौँ। अब यो हर्ट एट्याक भएको बिरामी जस्तो भक्तपुर हामी पराजित भयौँ। अब रमेश लेखकजीको चाहिँ गर्नुभएको छ, अहिलेसम्म मुटु दह्रै छ, अझ त्योभन्दा पनि दह्रो बनाउनलाई म अनुरोध गर्छु। अहिलेसम्म त गर्नु भएकै छ, त्यसलाई फेरि म आलोचना गर्दिनँ। त्यतिले पुगेन, अझ धेरै दह्रो मुटु बनाउनुहोस्। तपाईँलाई साथ दिने आम जनता पनि छन्, हामी पनि छौँ। र भ्रष्टाचारीहरू, तस्करहरू, अपराधीहरू चाहे पुरानो खोल ओढुन्, चाहे नयाँ खोल ओढुन्, चाहे जुनसुकै पार्टीको आडमा बस्छन्, ती सबैलाई कारवाही गर्नुपर्छ भन्ने मान्यता चाहिँ म
भनेको यो सरकारले कसैलाई छोड्दैन भन्ने कुरा नै हो त्यसो भए।
भ्रष्टाचारीहरू, अपराधीहरूलाई तिनीहरूको जात पनि हुँदैन, रङ पनि हुँदैन, पार्टी पनि हुँदैन, आस्था पनि हुँदैन, सबैलाई कारवाही गर्नुपर्छ निर्ममताका साथ।
हस्, महत्त्वपूर्ण कुरा गरेँ, धन्यवाद तपाईँ, thank you.
हस्, धन्यवाद।